सकले नमस्कार, हामी मोहन तपदार, इन्स्ट्रक्टर वेब डेभलपर। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल AM2 भिजुअल्समा। जिमेल सिरिजको यो छैटौं भिडियोमा तपाईहरुलाई सीसी र बीसीसी के हो त्यसको बारेमा जानकारी दिन गइरहेको छु। जिमेलमा सीसी र बीसीसी कतिखेर युज गर्ने, सीसी र बीसीसी के हो र यसको फाइदा र यसलाई हामीले कसरी प्रयोग गर्ने भन्ने विषयमा विस्तृत रूपमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब स्टार्ट गरौँ आजको यो छैटौं भिडियोबाट। जिमेलमा सीसी र बीसीसी गर्नुभन्दा अगाडि तपाईहरुले सीसी के हो र बीसीसी के हो भन्ने कुरा जान्नु जरुरी छ। सीसी भनेको यसको पुरा नाम हो कार्बन कपी र कार्बन कपी भनेको नेपालीमा यसको शाब्दिक अर्थ भनेको प्रतिलिपि हो। भन्नुको मतलब प्रतिलिपि इमेल यदि कसैलाई पठाउनु पर्यो भने तपाईहरुले सीसीको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसरी नै बीसीसी भनेको पनि हामीले प्रतिलिपि नै भन्छौँ र यसको पुरा नाम भनेको ब्लाइन्ड कार्बन कपी। सीसी र बीसीसीको फरक के हो यसको बारेमा जान्नको लागि सर्वप्रथम हामीले एउटा इमेललाई के गर्दैछौँ त सीसी गर्दैछौँ र सीसी गर्दाखेरि हामीले यो इमेल जसले जसले पाउँछ, डाइरेक्टली यो इमेल जसले जसले पाउँछ, इमेल पाउने मान्छेहरूले यो इमेलको प्रतिलिपि इमेल कसलाई पठाएको हो भन्ने कुरा चाहिँ थाहा पाउँछ। तर त्यहीँनिर यदि हामीले बीसीसी गरेको छौँ भने इमेल पाउने मान्छेहरूले यो इमेलको प्रतिलिपि यसलाई यसलाई पठाएको छ भन्ने कुरा चाहिँ थाहा पाउँदैन। सीसीमा चाहिँ थाहा पाउँछ, बीसीसीमा थाहा पाउँदैन। सीसी र बीसीसीको फरक के हो यसको बारेमा अझै बुझाउनको लागि तपाईहरुलाई एउटा उदाहरण प्रस्तुत गर्न गइरहेको छु। जस्तै कुनै एउटा अर्गनाइजेसन होस् अथवा कुनै एउटा कम्पनी होस्, त्यो कम्पनीभित्र रहेको प्रशासन शाखा अथवा एडमिन शाखाले दुईटा कर्मचारीलाई के गर्न गइरहेछ त आदेश दिन गइरहेछ। भन्नुको मतलब एडमिन शाखाले एउटा कर्मचारी ए छ र अर्को कर्मचारी बी छ, यो दुईटा कर्मचारीहरूलाई इमेल मार्फत आदेश दिनु गइरहेछ र त्यो आदेश पठायो कि पठाएन कि भन्ने कुराको जानकारी हाकिमलाई दिनु पर्यो भने के गर्ने त हो? यतिखेर चाहिँ हामीले के गर्छौँ त सीसी युज गर्छौँ अथवा बीसीसी युज गर्छौँ। सीसी मार्फत हामीले जानकारी दिनु पर्यो भने हामीले के गर्छौँ त भन्दाखेरि ए भन्ने कर्मचारीको इमेल एड्रेस a.mnox@gmail.com हो। त्यसरी नै बी भन्ने कर्मचारीको इमेल एड्रेस b.mnox@gmail.com हो। अब यी दुईटा कर्मचारीहरूको इमेल एड्रेसलाई हामीले के गर्छौँ त टु भन्ने फिल्डमा लेखिदिन्छौँ। जस्तै a.mnox@gmail.com, b.mnox@gmail.com भनेर हामीले टु भन्ने फिल्डमा यी दुईटा इमेल एड्रेसहरूलाई लेखिदिन्छौँ। अब हामीले के गरिरहेछौँ त भन्दाखेरि यो इमेलको प्रतिलिपि इमेल पठाउनु पर्नेछ भनेपछि प्रतिलिपि कसलाई पठाउने त उसको इमेल एड्रेसलाई हामीले के गर्छौँ त सीसीमा लेखिदिन्छौँ। जस्तै हाकिम सरको इमेल एड्रेस के हो भन्दाखेरि info.mnox@gmail.com हो। इमेल सेन्ड भइसकेपछि ए भन्ने कर्मचारीले लगइन गरिरहेछ त लगइन गरिसकेपछि उसले के थाहा पाउँछ त भन्दाखेरि एडमिन शाखाले इमेल पठाएको छ र यो इमेल कसलाई पठाएको छ त अर्को कर्मचारीलाई पनि पठाएको छ भन्ने कुरा थाहा पाउँछ। र यसको साथसाथै यो इमेलको प्रतिलिपि कसलाई पठायो त हाकिमलाई पठायो भन्ने कुरा पनि थाहा पाउँछ। त्यसरी नै बीले पनि लगइन गरिसकेपछि बीले पनि के थाहा पाउने भयो भने एलाई पनि पठाएको हो भन्ने कुरा पनि थाहा पाउँछ र हाकिमलाई पनि पठाएको छ भन्ने कुरा पनि थाहा पाउँछ। र त्यसपछि हाकिमले पनि लगइन गर्छ र हाकिमले पनि लगइन गरिसकेपछि एलाई पनि पठायो र बीलाई पनि पठायो भन्ने कुरा पनि थाहा पाउँछ। हामीले यही इमेललाई यदि बीसीसी मार्फत गर्न खोजिरहेछौँ भन्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि ए भन्ने कर्मचारीको इमेल एड्रेस र बी भन्ने कर्मचारीको इमेल एड्रेसलाई टुमा लेखिदिन्छौँ र हाकिमको इमेल एड्रेस info.mnox@gmail.com लाई कहाँ लेखिदिने त बीसीसी भन्ने फिल्डमा लेखिदिने। र लेखिसकेपछि फेरि हामीले सब्जेक्ट लेख्छौँ र विवरण लेख्छौँ र त्यसपछि के गरिदिने त इमेललाई सेन्ड गरिदिने। सेन्ड गरिसकेपछि ए भन्ने कर्मचारीले लगइन गर्दाखेरि उसले चाहिँ के गर्छ त भन्दाखेरि उसले चाहिँ यो इमेल बीलाई पनि पठाएको छ भन्ने कुरा थाहा पाउँछ, तर यो इमेलको प्रतिलिपि इमेल हाकिमलाई पठाएको हो भन्ने कुरा चाहिँ थाहा पाउँदैन, किनकि हामीले हाकिम सरको इमेल एड्रेसलाई बीसीसी भन्ने फिल्डमा लेखिरहेछौँ। तर हाकिमले लगइन गरिसकेपछि यो इमेल एलाई पनि पठायो र बीलाई पनि पठायो भन्ने कुरा थाहा पाउँछ। तर बीले पनि लगइन गर्यो भने कसलाई पठायो त भन्दाखेरि एलाई मात्रै पठाएको छ भन्ने कुरा थाहा पाउँछ र यसको प्रतिलिपि इमेल अरू कसैलाई पठाएको छ अथवा पठाएको छैन भन्ने कुरा चाहिँ थाहै हुँदैन।
सीसी र बीसीसीको बारेमा अझ बुझ्नका लागि तपाईहरुलाई प्र्याक्टिकल मार्फत देखाउन गइरहेको छु। यहाँनिर प्रशासन शाखाले लगइन गरेको छ आफ्नो इमेल मार्फत। प्रशासन शाखाले लगइन गरिसकेपछि यहाँनिर हामीले इमेलको इन्टरफेस यहाँनिर हेर्न सक्छौँ र प्रशासन शाखाले दुईटा कर्मचारी, एउटा कर्मचारी ए र अर्को कर्मचारी बीलाई इमेल पठाउन गइरहेछ अथवा इमेल मार्फत एउटा आदेश दिन गइरहेछ र त्यो आदेशको प्रतिलिपि इमेल यही कम्पनीको, यही अर्गनाइजेसनको हाकिमलाई दिनु परेमा हामीले कसरी प्रतिलिपि पठाउने भन्ने विषयमा यहाँनिर हामीले हेर्न गइरहेछौँ। त इमेल पठाउनको लागि सर्वप्रथम कम्पोज गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले के गर्न सक्छौँ त, यहाँनिर कम्पोज भन्ने बटन रहेको छ। कम्पोज भन्ने बटनमा क्लिक गरिसकेपछि एउटा सानो डायलग बक्स यहाँनिर राइट साइडतिर खुलेको छ र यो डायलग बक्सलाई हामीले यहाँनिर लिङ्कमा क्लिक गरिसकेपछि म्याक्सिमाइज गर्न सक्छौँ अथवा ठुलो गर्न सक्छौँ। र टु भन्ने फिल्डमा हामीले यो इमेल कसलाई कसलाई पठाउने, त्यो पाउने मान्छेहरूको इमेल एड्रेस चाहिँ यहाँनिर हामीले दिनुपर्ने हुन्छ। जस्तै पाउने मान्छेहरू हाम्रो के रहेको छ त भन्दाखेरि कर्मचारी ए रहेको छ र कर्मचारी ए को इमेल एड्रेस के रहेको छ त भन्दाखेरि a.amnox@gmail.com रहेको छ। त्यसरी नै अर्को कर्मचारीको इमेल एड्रेस बी भन्ने कर्मचारीको इमेल एड्रेस b.amnox@gmail.com रहेको छ। र यति लेखिसकेपछि तपाईहरुले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँनिर अर्को सिसी भन्ने एउटा फिल्ड लिङ्क रहेको छ। सिसीमा क्लिक गरिसकेपछि यहाँनिर इमेल हाल्ने एउटा फेरि अर्को टेक्स्ट बक्स यहाँनिर हामीले हेर्न सक्छौँ। यो टेक्स्ट बक्समा हामीले के गर्न गइरहेछौँ त भन्दाखेरि यो इमेल कसलाई पठाउने त भन्दाखेरि हाकिमलाई पठाउने र हाकिम सरको इमेल एड्रेस के रहेको छ त भन्दाखेरि info.amnox@gmail.com रहेको छ। र यति लेखिसकेपछि यहाँनिर सब्जेक्ट रहेको छ। सब्जेक्टमा हामीले के गर्छौँ त भन्दाखेरि हामीले दिन गइरहेको आदेशको विषय के हो त्यो विषयलाई हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तै this is order subject भनेर यहाँनिर हामीले लेख्न सक्छौँ। र त्यसपछि यहाँनिर म्यासेज बक्समा यहाँनिर पूर्ण रूपमा आदेशको विवरण के हो त्यो विषयमा लेख्छौँ। यहाँनिर हामी जस्तै this is order details भनेर लेखिदिन्छौँ अथवा अर्डरको विषय के हो, विषयवस्तु के हो, त्यसको विवरण के हो, त्यसको सम्पूर्ण कुराहरू चाहिँ, त्यसको सम्पूर्ण जानकारीहरू चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। र यति लेखिसकेपछि यो इमेललाई पठाउनु पर्यो भने हामीले फेरि के गर्छौँ त यहाँनिर सेन्ड भन्ने बटन रहेको छ, यहाँनिर मुनि सेन्ड भन्ने बटनमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि यहाँनिर हामीले हेर्न सक्छौँ यो मेसेज के भयो त, मेसेज सेन्ड भनेर यहाँनिर मेसेज आएको छ। हामीले हेर्न सक्छौँ यो मेसेज के भयो त, सेन्ड भयो। र सेन्ड भइसकेपछि कुनै एउटा कर्मचारी, जस्तै कर्मचारी ए होस् अथवा कर्मचारी बी होस्, आफ्नो इमेलमा लगइन गरिसकेपछि उसले के हेर्न सक्छ त, यो इमेल हेर्न सक्छ। जस्तै हामीले एउटा कर्मचारी लगइन भइसकेपछि यहाँनिर हामीले हेर्न सक्छौँ कर्मचारी एले के गर्यो त, लगइन गर्यो। र कर्मचारी एले लगइन गर्यो भन्दाखेरि यहाँनिर हामीले हेर्न सक्छौँ a.amnox@gmail.com बाट चाहिँ हामीले यो इमेललाई के गर्नु, यो इमेलमा हामी के भएको छौँ त, लगइन भएको छौँ। र यो इमेलमा लगइन भइसकेपछि यहाँनिर हामीले हेर्न सक्छौँ कि एउटा इमेल यहाँनिर आएको छ। र यो इमेलको सब्जेक्ट के छ त भन्दाखेरि this is order भनेर यहाँनिर आएको छ, this is order subject. यहाँनिर हामीले क्लिक गरिसकेपछि यो इमेलको डिटेल्स चाहिँ हेर्न सक्छौँ र यहाँनिर हाम्रो मेसेजको सम्पूर्ण विवरण हुन्छ। र यो इमेल चाहिँ कसलाई कसलाई पठायो भन्दाखेरि यहाँनिर हामीले सो डिटेल्स भन्ने लिङ्क रहेको छ, यहाँनिर क्लिक गऱ्यौँ भने हामीले हेर्न सक्छौँ यो एउटा सानो डायलग बक्स फेरि खुल्यो र यहाँनिर कसले पठायो भन्दाखेरि फ्रम एडमिन एमनक्स भनेर उसको इमेल एड्रेस prashasan.amnox@gmail.com रहेको छ। त्यसरी नै यो इमेल कसलाई कसलाई पठायो भन्दाखेरि यहाँनिर टुमा हामीले एलाई पनि पठाएर बीलाई पनि पठायो भन्ने कुरा चाहिँ थाहा पाइन्छ। त्यसपछि यो इमेल कसलाई सिसी गर्यो भन्दाखेरि info.amnox@gmail.com भनेको हाकिमलाई पठायो भन्ने कुरा चाहिँ सम्पूर्ण कर्मचारी ए भन्ने कर्मचारीले पनि थाहा पाउँछ र बी भन्ने कर्मचारीले पनि थाहा पाउँछ। भन्नुको मतलब सिसी भनेको के हो भन्दाखेरि इमेल पाउने मान्छेहरूले यो इमेलको प्रतिलिपि कसलाई कसलाई पठायो भन्ने कुरा चाहिँ थाहा पाउँछ। त्यसपछि हाकिमले लगइन गरिसकेपछि यहाँनिर हाकिमले लगइन गरिसकेपछि हाकिमले पनि एउटा इमेल पाउँछ र यो इमेलमा क्लिक गरिसकेपछि हामीले हेर्न सक्छौँ यो इमेलको विवरण र यो इमेल कसलाई कसलाई पठायो भन्दाखेरि यहाँनिर हामीले सो डिटेल्स यहाँनिर क्लिक गरिसकेपछि एउटा डायलग बक्समा पनि फेरि हामीले के गर्न सक्छौँ त हेर्न सक्छौँ। र यो इमेल कुनबाट पठायो, कुन इमेलबाट पठायो भन्दाखेरि यहाँनिर prashasan.amnox@gmail.com बाट पठायो र त्यसपछि कसलाई कसलाई पठायो भन्ने कुरा पनि थाहा पाउँछ र सिसी कसलाई गर्यो भन्ने कुरा पनि थाहा पाउँछ। यसरी नै हामीले सिसी मार्फत कुनै पनि इमेलको प्रतिलिपि कसरी पठाउने भन्ने कुरा चाहिँ थाहा पायौँ। त्यसपछि अर्को के रहेको छ त भन्दाखेरि बिसिसी रहेको छ। बिसिसी भनेको मतलब पनि के हो त, कार्बन कपी नै हो। हामीले प्रतिलिपि इमेल पठाउनु पर्यो भने बीसीसी मार्फत कसरी पठाउने भन्न जान्नको लागि अब हामीले फेरि के गर्नुपर्ने हुन्छ त एउटा इमेललाई कम्पोज गर्नुपर्ने हुन्छ। यहाँनिर इमेल कम्पोज गरिसकेपछि कम्पोजमा क्लिक गरिसकेपछि फेरि डायलग बक्स खुल्नेछ र डायलग बक्सलाई हामीले ठुलो पार्न सक्छौँ र त्यसपछि फेरि कर्मचारीहरूको के गर्छौँ त इमेल एड्रेस लेखिदिन्छौँ। यहाँनिर a.mnurse@gmail.com, त्यसपछि अर्को कर्मचारीको इमेल एड्रेस b.mnurse@gmail.com र यो इमेलको प्रतिलिपि इमेल हामीले बीसीसी मार्फत पठाउनु परेमा हामीले यहाँनिर अर्को यहाँनिर लिङ्क हेर्न सक्छौँ। यहाँनिर बीसीसीमा क्लिक गर्ने। बीसीसीमा क्लिक गरिसकेपछि फेरि अर्को इमेल एड्रेस यहाँनिर हाल्नु पर्ने टेक्स्ट बक्स यहाँनिर हामीलाई दिएको छ र यहाँनिर हामीले कसलाई बीसीसी गर्ने भन्दाखेरि info.mnurse@gmail.com लाई बीसीसी गर्ने र त्यसपछि हामीले के लेख्छौँ त सब्जेक्ट, यहाँनिर this is order subject अनि यहाँनिर हामीले बीसीसी लेखिदिन्छौँ। त्यसपछि यहाँनिर इमेलको description, this is order description यहाँनिर बीसीसी भनेर लेखिदिन्छौँ र त्यसपछि इमेललाई पठाउनको लागि हामी फेरि यहाँनिर के गरिदिन्छौँ त सेन्ड भन्ने बटनमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि यहाँनिर फेरि हामीले के पाउँछौँ त मेसेज सेन्ड भयो र सेन्ड भइसकेपछि यो इमेललाई फेरि कुनै एउटा कर्मचारीले लगइन गरिसकेपछि यो इमेललाई के गर्न सक्छ त हेर्न सक्छ। पछि यो इमेल यहाँनिर आयो भन्ने कुरा यहाँनिर न्यू भनेर हामीले हेर्न सक्छौँ। अर्को एउटा इमेल आएको छ, यहाँनिर हामीले क्लिक गरिसकेपछि यो इमेल कसलाई कसलाई पठायो फेरि हेर्नको लागि हामी फेरि के गर्छौँ त यहाँनिर सो डिटेल्समा क्लिक गर्ने र सो डिटेल्समा क्लिक गरिसकेपछि यो इमेल कसलाई कसलाई पठायो, एलाई पनि पठाएर बीलाई पनि पठायो र कुनबाट पठायो त्यो पनि थाहा पायो र यो इमेलको प्रतिलिपि इमेल कसलाई पठायो भन्ने कुरा चाहिँ जानकारी पाउँदैन, उसले थाहा पाउँदैन। यही नै मेन डिफरेन्स रहेको छ सीसी र बीसीसीमा। अघिको सीसीमा उसले चाहिँ थाहा पायो कि यो इमेल कसलाई कसलाई पठायो भनेर अथवा यसको प्रतिलिपि इमेल कसलाई कसलाई पठायो अथवा यसलाई कसलाई कसलाई यो इमेल सीसी गर्यो भन्ने कुरा चाहिँ थाहा पायो। तर बीसीसी अहिले हामीले भर्खरै गऱ्यौँ, बीसीसीमा चाहिँ कुनै पनि कर्मचारीले थाहा पाउँदैन कि यसको प्रतिलिपि इमेल कसलाई पठायो भनेर। यहाँनिर हामीले न सीसी छ न बीसीसी छ, खालि के छ त टु मात्रै छ। भनौँ म त पाउने मान्छेहरूको नाम मात्रै थाहा पाउँछ। तर के हुन्छ त भन्दाखेरि जब हाकिमले लगइन गर्छ, हामीले हाकिमबाट चाहिँ लगइन गरेर यहाँनिर हेर्न सक्छौँ। हाकिमले लगइन गरिसकेपछि हाकिमले के गर्छ त इमेल पाउँछ र इमेल पाइसकेपछि उसले के थाहा पाउँछ त भन्दाखेरि यो इमेल कसलाई कसलाई पठायो त भन्दाखेरि यहाँनिर हामी हेर्न सक्छौँ। सो डिटेल्समा यहाँनिर हेर्न सक्छौँ टुमा a.mnurse@gmail.com र त्यसरी नै b.mnurse@gmail.com दुईवटा कर्मचारीले पठायो र बीसीसी कसलाई गर त आफूलाई गर भन्ने कुरा चाहिँ हाकिमले थाहा पाउँछ। यसरी नै हामीले सीसी के हो र बीसीसी के हो र तिनीहरूको डिफ्रेन्स के हो र बीसीसी गर्नको लागि हामीले कसरी गर्ने, कतिखेर गर्ने भन्ने कुरा चाहिँ मजाले थाहा पायौँ। अब हामीले आफ्नो आवश्यकता अनुसार कतिखेर सीसी गर्ने र कतिखेर बीसीसी गर्ने भन्ने कुरा चाहिँ थाहा पायौँ।
मेरो भिडियो कस्तो लागिरहेछ लाइक, कमेन्ट र सेयर गर्नुहोला र साथसाथै मेरो युट्युब च्यानल AM2 भिजुअल्सलाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।